मोबाइल गेमिङ पब्जीको कारणले एउटा छोराको गयो ज्यान। घटना हो दुधैस्थित फुलेटीको र फुलेटी निवासी पिता गोपाल राईले आफ्नो 23 वर्षीय छोरा रोहन राईको एकदमै हिंसात्मक हिसाबले एकदमै क्रूरतापूर्वक हत्या गरेको घटना सोमबार बिहान आएको छ। र यो घटना सोमबार बिहान लगभग 3 देखि 4 बजे बिचको हो भन्ने अनुमान गरिएको छ। र यो घटनाको क्रममा जब बाउले आफ्नो छोरालाई क्रूरतापूर्वक हत्या गरिसकेपछि उनलाई दफनाउने क्रममा केही छिमेकीहरूले उक्त घटना देखेका थिए। सोही अनुसार नै क्षेत्रभरि उक्त घटनाको खबर फैलिएको थियो, जसको फलस्वरूप पुलिस प्रशासनले सक्रियता देखाउँदै पलभरमा नै हत्याको आरोपित बाबु गोपाल राईलाई आफ्नो अधीनमा लिए अनि उनीबाट कन्फेसन पनि लिए। गोपाल राईले स्वीकारे कि उनले आफ्नो छोरोको हत्या गरेको हो अनि सँगसँगै हत्या पश्चात उनलाई घर मुनतिरको खाडलमा दफनाएको पनि हो। किन गर्नु पर्यो त एउटा बाबुले छोरोको हत्या? यो कुरा बुझ्नको निम्ति केही अघिल्लो घटनाक्रमलाई हेर्न जरुरी छ, किनभने छोरा रोहन राईको मानसिक अवस्था उति सामान्य नरहेको जानकारी प्राप्त भएको छ। सँगसँगै उनी मोबाइल गेमिङ पब्जीमा यति बिक्ना लत बसाएका थिए कि उनी यदि गेममा उनी मर्दाखेरि उनी घरमा हिंसा गर्थे, आमामाथि हातपाई गर्ने घटनाहरू पनि हामीले स्थानीयहरूबाट सुनेका छौँ। र सँगसँगै उनलाई मोबाइल एकदमै चाहिन्थ्यो र यदि उनले मोबाइल नभेटेको खण्डमा उनको मानसिक स्थिति हिंसात्मक भएर जाने कुराहरू पनि हामीले बुझेका छौँ। र सँगसँगै हामीले स्थानीयसँग कुरा गर्दाखेरि गोपाल राईलाई पनि घरिघरि त्यो प्रकारको मानसिक सन्तुलन गुमाउने खालका बिरामीको लक्षणहरू रहेको पनि हामीले जान्नमा आएको छ। र यसरी घटनाको खबर फैलिएपछि जुन प्रकारको क्षेत्रमा सनसनी फैलिएको थियो र उक्त घटनालाई फलोअप दिँदै पुलिस प्रशासनले गोपाल राईलाई आफ्नो अधीनमा लिएपछि उनको स्वीकारोक्ति बयान रेजिस्टर्ड गरिसकेपछि खनन कार्य सुरु भएको थियो, जुन ठाउँमा चाहिँ गोपाल राईले आफ्नो छोरालाई दफनाएको आशंका गरिएको थियो अथवा गोपाल राईले आफ्नो छोरालाई यहीँ दफनाएको छु भन्ने उनको बयान आएपछि र खनन कार्य सुरु भएपछि लगभग 3 देखि 3:30 बिचमा खनन कार्य पुरा भयो अनि शवको उद्धार गरियो। र अहिले शवलाई अघिल्लो चरणको इन्भेस्टिगेसनको निम्ति, अघिल्लो चरणको कानुनी प्रक्रियाको निम्ति पोस्टमर्टमको लागि लगिएको छ भने बाउ गोपाल राईलाई पुलिसले अगुवै अधीनमा लिएको छ। यस्तोमा गोपाल राईलाई के कस्ता मुद्दाहरू गोपाल राईमाथि दायर हुने हुन् त्यो हेर्न बाँकी छ। र यो घटनाको सिख के रहेको छ भने गेमिङले पनि यति बिक्न एउटा युवालाई लती बनाउँदो रहेछ। अबको पालोमा हामी केही स्थानीयहरूसँग गरिएको गफ अनि केही स्थानीयहरूले निर्वाचन गरेर पठाएका प्रतिनिधिहरूसँगको रहनेछ, हेर्नुहोला।
उहाँहरूको अब यो त तल्लो घर माथिल्लो घरलाई पनि यो थाहा भएको रहेनछ है। यो चाहिँ अब पहिल्यैबाट यो भाइ चाहिँ अब एउटा ऱ्याप सेन्टरतिर पनि बसेको रहेछ। त्यसले गर्दामा उहाँहरूको अब एउटा घरमा अलिकति तक्लिफै भएको जस्तो लाग्यो हामीलाई हेर्दाखेरि। उनीहरूको घरमा एउटा झगडा भइराखेको नै बुझ्यो होइन। अहिले त्यो म्याडमले पनि तपाईँलाई भनिहाल्नु भयो है। त्यसले गर्दामा चाहिँ अब यो केस चाहिँ भएको रहेछ है। अब यसमा अहिले अब हामीले यो कुरोलाई चाहिँ अब हामी एउटा पञ्चायत भएको कारणले गर्दामा है, तपाईँहरू प्रेस मिडियामा हुनुहुन्छ होइन। त्यसले गर्दामा चाहिँ अब यो कुरोलाई कतिवटा यस्तै अब यो नसा भाङले कतिवटाले यो कुरोहरूले पनि यस्तो हुन्छ होइन। उहाँले पनि अब उसको बाबाले पनि सायद त्यस्तो पिएको थियो होला होइन। त्यसले गर्दामा चाहिँ अब यो कुरोहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरो हो है। यो त नहुने घटना हो यो, एकदमै यो अब हाम्रो एउटा क्षेत्रको एउटा यो कस्तो खालके एउटा नराम्रो खबर हो यो है। यो नहुनु पर्ने थियो। अब यस्तो घटना घट्यो तपाईँहरूले देखिहाल्नुभयो होइन। एउटा बाउले अब तर अब त्यो चाहिँ अब अहिले हामीले कतिवटा पुलिसहरूको उसबाट पनि छानबिन गरेर कतिवटा बुझ्दाखेरि चाहिँ अब त्यही भन्दैछ कि अब पहिल्यैदेखिको अब एक प्रकारको एउटा टर्चर हुन्थ्यो, मैले रेप सेन्टरमा पनि राखेको त्यो भन्ने कुराहरू।